फेरि पनि स्योर सर्ट 1000 रुपियाँको एटलिस्ट 10,000 हुन सक्ने मौका आएको छ नेप्सेको प्राइमेरी मार्केटमा। यही फागुन 18देखि फागुन 21सम्म स्वरोजगार लघुवित्तीय संस्था एसएलबिबिएलले फेस भ्यालु 100मा 1,95,773 किता एफपिओ जारी गर्न लागेको छ। यो कम्पनीको आइपिओ पहिला नै आइसकेको र फेरि पनि मार्केटबाट दोस्रोचोटि पैसा उठाउनु पर्ने भएकोले आइपिओ होइन, एफपिओ चाहिँ लिएर आएको छ कम्पनीले। र यो भर्नको लागि तपाईँले केही डिफ्रेन्ट गर्नु पर्दैन, सेम आइपिओ जसरी भर्नुहुन्छ मेरो सेयरबाट त्यसरी नै यसलाई भर्ने हो फागुनको 18देखि। र पर्यो भने चाहिँ नेप्सेमा चलेको मार्केट प्राइस जुन 1000 माथि छ त्यसमा मजाले बेच्न पनि मिलिहाल्यो अनि एकको 9 गुणा नाफा सजिलै पाइहाल्नु भयो। लटरी नै हो भन्न पनि मिल्ने खालको छ यो एफपिओ, सो भर्न चाहिँ नबिर्सिनु होला है। किन एफपिओ ल्याउँदैछ त भन्दाखेरि कम्पनीले जनकपुर लघुवित्तीयलाई एक्वायर गरिसकेपछि रेगुलेटरी रिक्वायरमेन्ट मिलाउनको लागि यो एफपिओ इस्यु गर्नुपर्ने नै हुन्थ्यो। कम्पनीको हालको चुक्ता पुँजी 67 करोड 11 लाख रहेको छ र यो एफपिओ इस्यु पछि चाहिँ यो बढेर 69 करोड 6 लाख हुनेछ, जसमा 47.28% होल्डिङ चाहिँ पब्लिकको हुनेछ भने 52.72 चाहिँ प्रमोटरको नै हुनेछ। सो कम्पनी अलरेडी नेप्सेमा लिस्टेड छ अनि एफपिओ नबिर्सिकन भर्ने हो भने आजै मनीमित्र एप डाउनलोड गर्नुहोला। एफपिओ होस् या आइपिओ खुलेकै दिन तपाईँलाई नोटिफिकेसन चाहिँ आइहाल्छ याद दिलाउनको लागि।